हेलो, नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। हजुरहरू कस्तो हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला? म पनि आरामै छु। आज चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने आज चाहिँ म एक ठाउँमा जाँदैछु। त्यो कहाँ हो भन्दाखेरि म आज चाहिँ अस्ट्रिया जाँदैछु। म आज लिथुएनियादेखि अस्ट्रिया जाँदैछु। अब म चाहिँ ठ्याक्क रेडी भएर ठ्याक्क तयार भएँ। अब प्याकिङ स्याकिङ गरेर अब निस्किन लाग्यो। तपाईहरुलाई म अब गाडी चढ्छु त्यहाँबाट गाडी चढेर अनि त्यसपछि एयरपोर्ट जान्छु। त्यो सबैले देखाउँछु, सबै देखाउँछु, तपाईँले हेर्दै गर्नु होला है त। ओके गाइज, गाडी चढ्न आएको गाइज, यहाँबाट गाडी चढ्छु अनि एयरपोर्ट जान्छु ठ्याक्कै। म चाहिँ त्यो 3Gमा जाने हो एयरपोर्टको, ठ्याक्क त्यहाँ जाने, एयरपोर्टमा जान्छु। ट्याक्क लगाएर बस्छु एकछिन। यो त होइन, अर्कै बस हो, यो जाँदैन क्या, 3G चाहिँ जान्छ। त्यहाँ गएर भेट्छु है एयरपोर्टमा गएर। ल गाडीमा चढेँ गाइस, गाडीमा चढेँ, ट्याक्क अब एयरपोर्ट जाने हो। अहिले भेट्नुपर्छ है। म चाहिँ आइपुगेँ एयरपोर्टमा। ठ्याक्क एयरपोर्ट एन्ट्री, ट्याक्क भित्र छिर्छु अब गाइसहरू। म चाहिँ एयरपोर्टमा है गाइसहरू, एयरपोर्टमा छु म। गाइजहरू चेकिङ भयो भर्खरै। यता प्लेन यता छ, यता म चाहिँ जानुपर्ने A17मा हो। ट्याक्क यो चाहिँ A17, यतापट्टि A17 gate नम्बरमा ठ्याक्क जाने। अहिले त्यहाँ तपाईँहरूलाई गएर त्यहाँ गएर फेरि बनाउँछु, देखाउँछु है त। अहिलेलाई यति नै, स्टे ट्युन्ड। चाहिँ छिर्न लागेको, प्लेनमा जान लागेको गाइस, रायनएयरमा ट्याक्क लाएर गइन्छ अब। ल है त गाइस, अहिले भित्र गएर आउँछु। जय नेपाल। यही प्लेनमा हामी जान्छ। यस्तो छ, ल अब भइपुगेपछि देखाउँछु तपाईँहरूलाई। यस्तो छ। ल गाइजहरू, भयो गाइस। ल ओ अब भाइलाई भेट्न जानुपर्छ। भाइ बाहिर कुदिरहेछन्। यताबाट जाने। ल है त, आइयो अस्ट्रिया पनि, भियना। र ल्यान्ड भयो हामी, भाइलाई पनि भेटियो।
भेट्यो भेट्यो। दाइ बरु टिल्केर आएछ। हामी चाहिँ बरु कस्तो र कस्तो भएर।
ल है त, अब भेट्दै गर्नुपर्छ। ल अहिले आउँदै गर्छ। यो चाहिँ पार्क हो यहाँको, अस्ट्रियाको फन पार्क रहेछ। है त गाइजहरू, हामी चाहिँ अहिले फुटबल हेर्न जाँदैछौँ। अहिले चाहिँ हामी
हेर्नु चाहिँ कि पाउँदैन, त्यो चाहिँ अर्कै कुरा हो, तर
भाइ यता हाम्रो भाइ छ, ह्यान्डसम भाइ। बुहारी खोज्नु पर्ने छ।
मम्मीले चाहिँ तपाईँलाई भनिदिइहाल्छ।
कसैले अब यता हाम्रो बुहारी चाहिएछ, बुहारी अब बुहारीको बुहारी भेटाउनु पर्ने भएको छ।
के भन्छ, अफरहरू आयो भने चाहिँ सिधै दाइकोमा कन्ट्याक्ट लिन्छु होइन, फर्म भन्ने चाहिँ त्यता हो।
ल है त गाइजहरू है, कन्ट्याक्ट गर्नु पऱ्यो हामीलाई चाहिँ। ल हामी अब ठ्याक्क जाँदैछौँ फुटबल हेर्नलाई।
आज दाइलाई दामी स्पोर्टमा लगेर जान्छु कि, के अरे के भन्छ, फुटबल देखाउनु। खोलाको छेउमा सिट पायो भने चाहिँ दामी ठाउँ हो, दाइलाई मजा आउँछ नि।
है त, यस्तो छ त्यो ट्राम है।
यो चाहिँ कहाँको हो ए?
ल ल
Let's fucking go, Messi! पानी निस्केछ मास, पानी निस्केछ मास।
ल, जित्यो जित्यो, अर्जेन्टिना जित्यो। ल मेसी। के भयो अरे, कुन जित्यो आज?
रुन्ने बनाएर छोडिदियो भने आज चाहिँ। Ankara Messi, Ankara Messi, Istanbul Messi, Ankara Messi.
मेसीले लास्टमा
आज चाहिँ के भन्छ, पिट्दी इङ्ल्यान्डलाई पिट्दी। अब रायनएयर एयरलाइन्समा चाहिँ सिधै लन्डन, उसले टिकट किनिदिन्छ।
लन्डन गइसक्यो र?
है त,
लन्डनमा गइसक्यो।
अब यताबाट पठाइदिए हुन्छ।
आङ्कारा मेसी।
ए यसैमा जाने हो र? छैन त्यो प्रातः
लु लु लु, यहीँबाट सुरु गरौँ ल। दाइ चाहिँ आज हाम्रो सेकेन्ड डे दाइको चाहिँ भियनामा। अब म लामो यतिको लामो ठिक छ हेर्नु त अगाडिबाट। अनि दाइको सेकेन्ड डे कि अब दाइलाई चाहिँ म इन्टरभ्यू लिन गइरहेको छु, दाइलाई चाहिँ कस्तो भइरहेछ भनेर। ल दाइ।
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। भाइलाई धेरै धेरै धन्यवाद भाइहरूलाई।
ए
के पार्क भन्छ अरे यसलाई?
के
होइन, यो पार्क होइन दाइ, प्रात।
प्रातः जे भयो नि, अब हामीले फन पार्क भनिन्थ्यो नेपालमा, अब यहाँ यस्तो रहेछ, रमाइलो छ।
त्यसको नाम प्रात।
हिजो खेलियो त्यो खेलि त अहिलेको
आज दाइलाई अझ अर्को खेलाइदिनु, आज चाहिँ सर्पवाला खेलाइदिन्छौँ कि हामी। दाइले चाहिँ भ्लग देखाउँछ त्यसमा पनि।
हेर्दै जाऊँ है गाइजहरू।
लु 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 लु, एक राउन्ड चाहिँ यताबाट हानिदिन्छु। उसको थोडो पनि डर लाग्ने नै छ, योभन्दा पनि डर लाग्ने छ खासमा उसको त। दामी छ आज मेसीले जितेपछि चाहिँ मलाई सब दामी नै भइरहेछ। ओइ तिमी एक राउन्ड भनिदेऊ न ओइ आजको म्याचको बारेमा।
के आज के भनौँ?
भन्नु न भाइ।
आज तिमीलाई केही याद पनि छैन होला होइन? के भयो आज चाहिँ, के भयो तिमी त
आज चाहिँ मेसी के भन्छ अर्जेन्टिनाले जितेर अलि बिर्सिरहेको केही।
अहिले बिर्सिरहेको छु। अझ फाइनलमा अझ झन् सबै बिर्सिन्छ ओइ। बाउको नाम याद आउनु गाडी भन्छ तिमीलाई।
ओए बाउको नाम चाहिँ के थियो यार?
मेसी मेसी
मेसी चाहिँ खोइ कसको बाउ?
बाउको नाम बिर्सिने गरी चाहिँ उसलाई चाहिँ अब फाइनलमा चाहिँ बाउको नाम बिर्सिने गरी चुट दिन्छौँ हामी भन्नाले अर्जेन्टिनाले।
अब कता जानु?
ल अहिले हेर्दै गर्नु होला। मर्छ क्या हो, दामी छ दामी छ माथि। गाइज हामी चाहिँ यहाँ ट्रेन चढ्न आएको। यहाँबाट अब ट्रेन हिँड्ने बाटो हो, यताबाट आउँछ ट्रेन। ठ्याक्क यहाँ ट्रेन चढेर यता अर्को ठाउँमा जानु लाग्यो। अहिले ट्रेन आएपछि देखाउँछु हजुरहरूलाई। आयो, यही ट्रेनमा हामी जाने। यता भाइ ल है त, अब जान्छौँ हामी ट्रेनमा। यस्तो गाइजहरू के छ खबर? हामी चाहिँ भाइ के भन्छ अरे
के भन्छ के भन्ने?
यो ठाउँलाई?
यो ठाउँलाई कार्ल्सप्लास भन्छ खास गरी। अनि यो फर्स्ट डिस्ट्रिक्टमा हामी अहिले चाहिँ। अनि आज खास गरी हामी चाहिँ घुम्न आएको फर्स्ट डिस्ट्रिक्टतिर। हेरौँ कसो छ। हामी त आइसकेको छौँ, अब तपाईँले देखाउने खास गरी हेरौँ।
ल
एउटा चाहिँ गइरह अगाडि अगाडि
भाइ
नाक कोट्याउनु दिएन
नाक कोट्याउँदैछ एकजना फेरि।
नाकभरि सिगार भनेर नाक कोट्याइरहेको छु।
म पनि नाकै कोट्याइदिन्छु क्या हो।
ल
तिम्रो त त्यो के भन्छ पेन्सिल चाहिन्छ होला यत्रो ठुलो।
त्यो पनि हुन्छ।
ल भनिदियो अब तिमीले।
अब दिनु के भनेर आज चाहिँ फेरि दाइलाई चाहिँ नराम्रो ठाउँबाट चाहिँ राम्रो ठाउँमा लिएर आएको छौँ।
भन्ने चाहिँ के हो,
यो चाहिँ जे होस् अस्ट्रियाको चाहिँ भियनाको चाहिँ सेन्ट्रल अनि सबभन्दा राम्रो राम्रो ठाउँहरू हुने घरहरू, आर्किटेक्चर राम्रो, महँगो महँगो पसलहरू हुने ठाउँ, अरू के भन्छ राम्रो राम्रो छोरीहरू हुने
केटीहरू
अलि बेसरी भनिदेऊ नि त।
ठाउँ, राम्रो राम्रो बाउको छोरीहरू हुने ठाउँ, होइन त्यो ठाउँमा चाहिँ दाइलाई लिएर आएर छु।
छोरीहरू, बाउको छोरीहरू।
अनि दाइ फेरि लास्टै सोझो हुनुहुँदो रहेछ, कसैलाई हेर्दो रहेछ है, भुइँमा भुइँमा हेरेर हिँड्नु रहेछ, त्यो चाहिँ राम्रो लाग्यो।
हेर्न नि भएन नि। के अरे एक नारी के ब्रह्मचारी भन्छ कि हो, त्यस्तै हो क्या।
के ठिकै छ, हाम्रो कुल खानदानमा चाहिँ एउटा चाहिँ सधैँ के भन्छ राम्रो चाहिँ चढ्ने रहेछ।
ल यस्तै छ है गाइजहरू, हेर्दै गर्नु होला, आउँदै गर्छु, सबै आउनुपर्छ घुम्नलाई। ल यस्तै छ जिन्दगी, मैले लाने के छ र, हेर्दै गर्नु होला।
यो गेट नै बन्द गर्छ।
यो चाहिँ पार्लियामेन्ट हो रे भन्छन् भाइले। राम्रो रहेछ ठुलो अस्ट्रियाको पार्लियामेन्ट।
झन्डा
के अरे हेलो गाइजहरू, ल यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ अस्ट्रियाको पार्लियामेन्ट हो हेर्न सक्नुहुन्छ। ठुलो छ, भित्र चाहिँ अहिले जान मिलेन, बिहान भए दिउँसो भए मिल्थ्यो, अहिले रात परेर बन्द छ अहिले होइन। राम्रो छ एकदम ठुलो छ यस्तो छ।
एक राउन्ड हानिदिनु
एउटा बेमा
यहाँ प्रोजेक्टरबाट लगाइराख
भ्लगमा त नभन न, लाइभ कन्सर्ट भइरहेको छ है, लाइभ कतै प्रोजेक्टरबाट केही लागेको छैन, लाइभ कन्सर्ट।
सो के भन्छ अरे भाइ यसलाई?
यो ठाउँको नाम चाहिँ रातो।
रातोस।
रातो भन्छ यहाँ टाउन हल।
ल रातो छ अरे, यो रातो छ कि सेतो छ? हेलो गाइजहरू, आज चाहिँ हामी डे 3 यो हामी प्यालेसमा आएको छौँ। यो स्विनब्रुन भन्ने प्यालेस रहेछ भियनाको, अस्ट्रिया भियनाको प्यालेस यस्तो छ। यसमा यहाँ जू पनि छ अरे यहाँ पछाडि, नेपालको हात्ती अरे यसमा, ए सरी हात्ती कि गैँडा अरे भाइ, गैँडा, सरी गैँडा छ अरे यसको पछाडि, जू छ अरे त्यहाँ पछाडि नेपालको गैँडा छ अरे, पारसले दिएको भन्दैछ है भाइले। के हो अब यसो हेरौँला अहिले भाइले पनि बुझाउँछन् के हो। त्यसपछि यस्तो छ है प्यालेस हो यो, स्विनब्रुन प्यालेस अरे।
यो चाहिँ खासमा मैले किन्न खोजेको घर हो।
भनिदेऊ त यो के हो?
ए म
या तिमी भन्नु।
खास गरी मैले बसेको ठाउँ होइन,
बाख्रा चाहिँ छैन, बोकाहरू चाहिँ छैन, सबै खाएर भ्याइदिइसक्यो त्यो चाहिँ।
यहाँ भनिदेऊ न।
खासमा यो के थियो है मैले बिर्सेँ। होइन खासमा चाहिँ पहिला राजाको दरबार सुनब्रुन प्यालेस भनेर नाम चाहिँ, अनि अहिले चाहिँ राजा छैन, त्यो पछि सुनब्रुन
मेरो दरबार चाहिँ भइसक्यो अहिले चाहिँ।
अनि जे होस् हेर्दा चाहिँ राम्रो छ, घुम्न आउनु लागि चाहिँ कोही बाहिरबाट आयो भने चाहिँ राम्रो छ। म चाहिँ अब धेरै घुमेको भएर पाकिसकेँ, तर दाइलाई चाहिँ राम्रो लाग्यो हेर्दा जे होस्। अनि यो चाहिँ अगाडिको साइड हो कि, अनि भित्र चाहिँ म्युजियम जस्तो के के पनि छ,
राम्रो छ। यो चाहिँ अगाडिको साइड अरे।
अब एकछिनमा पछाडिको साइड पनि देखौँला।
अनि पछाडि पनि दामी छ, ठुलो गार्डन छ। अनि हजुर अनि यो चाहिँ अस्ट्रियाको हो, युरोपको थाहा भएन, त्यति नलेज चाहिँ छैन मेरो, तर जो एकदम ठुलो जू चाहिँ छ।
जू छ भनेको होइन, जू भनेको होइन,
अनि दाइले भने जस्तो चाहिँ हाम्रो नेपालको गैँडा पनि छ, दुईवटा थियो, एउटा चाहिँ त्यो सोल्टीले ल्याएर छोडिदियो रहेछ।
पारस शाहले ल्याएको भनेको होइन, दिएको भनेको होइन।
अनि
सोल्टीले गिफ्ट दिएर रहेछ क्या,
उसको बाइकमा ल्याएर छोडिदिएछ क्या हो, पारस शाहको बाइकमा ल्याएर हालेर क्या।
बाइकमा होला होला होला। अनि यो चाहिँ म्युट हान्दैन।
ल यता
अनि के भन्छ भन्नु, एक अफ लास्ट गफ दिउँ। अनि त्यही त त्यो गैँडा चाहिँ दामी राम्रो छ, दुईजना छ, एउटा चाहिँ मऱ्यो। अनि के भन्न लागेको थिएँ, यसले जुत्तामा टेकेर बिर्स्यो यार। ल ठिक छ, कट रिटेक।
ल यहाँ चाहिँ भाइ
के
यो एकदम राम्रो फुलहरू छ यहाँ।
दाइले चाहिँ दामी लेख्छ, म दिन्छु, म के दिन्छु, तपाईँ गफ दिनु।
यो सब हेर्नु, सब यो फुलबारी हो। यस्तो अरे के राजालाई फुल दिन पर्यो भने ठ्याक्कै यहाँबाट ल्याएर एउटा फुल, कुन फुल दिने, लौ मेरो रानी भनेर दिने अरे क्या।
ओइ तिमी तल जाऊ त। फेरि फेरि ल ल ल।
अनि त्यहाँबाट ऊ त्यो माथिको चाहिँ रेस्टुरेन्ट हो अरे, राजा रानी ऊ रानीले देख्नु भयो नि ऊ माथि, त्यो चाहिँ राजा रानी त्यहाँ बसेर खाने हो अरे ठाउँ भन्छन् भाइले। अब म त्यो चाहिँ मलाई अब अनि त्यही जाने
दाइ चाहिँ लास्टै रोमान्टिक छ जस्तो छ है।
मलाई त्यस्तो लाग्यो भाउजू
त्यही हो। अब यस्तो अब रानीले एउटा
क्या
अनि जू पनि कता छ?
फुल, यो चाहिँ रानीले अब कुन चाहिँ फुल ल्याइदिउँ भनेर राजाले सोध्छन् अरे होइन। रानी यो फुल ल्याइदियो भनेपछि अनि राजाले ट्याप्प यो फुलबारीबाट एउटा टिपेर ट्याप्प टिपेर लौ मेरो रानी भनेर दिन्छन् क्या। अनि ट्याक्कै
राजा चाहिँ दाइ नै हो जस्तो लाग्यो। मैले त्यति गफ चाहिँ मैले दिएको थिइनँ कि हो कि।
राजा त मै हो नि भनेको
साँच्ची म पनि देखेको थिएन त्यस्तो गफ चाहिँ। आमा बाबा,
दाइ भन्दा के अरे हामी भन्दा चाहिँ पहिला दाइ नै आएको थियो कि, त्यही थियो त्यतिखेरै थियो त्यो
हो भन्न पायो। ल है त गाइज, यस्तै छ है।
भन्न पायो पायो।
ल
तिम्रो बाहिर त झन् आउँछ
Bruder, du bist schwarz als ich, Mann.
के
लु
हेलो हेलो गाइजहरू, अहिले हामी ऊ माथि थियो, तल थियो, त्यहाँ चाहिँ फुलहरू थियो राजा रानीको। मैले भनेको थिएँ नि तपाईँहरूलाई कथा फुल दिन्थ्यो भनेर, त्यहाँ हो। ऊ तपाईँको भियना सहरहरू, अस्ट्रियाको भियना सहर, त्यो सबै तल हो, डाँडा माथि छ। अनि यतापट्टिको चाहिँ त्यो अहिले रेस्टुरेन्ट भनेको राजा रानी ठ्याक्कै ऊ माथि बस्ने, माथि बस्छन् रेस्टुरेन्टमा भनेर। पहिला पहिला, अहिले चाहिँ होइन है, पहिलाको हो जमानाको कुरा।
रेस्टुरेन्ट त अझ पनि छ।
रेस्टुरेन्ट छ अरे अझै, भाइले भन्दैछन् माथि बसेर खान्थ्यो अरे भन्ने छ भाइको कुरा। त्यही हो।
मैले त गफ पनि पेलिदिएको हुनसक्छ है, सबै चाहिँ भरोसा नगर्नु मैले भनेको चाहिँ।
त्यही हो।
साँच्ची हो, म त जे मन लाग्यो त्यही भनिदिन्छु, फ्याक्स त मलाई पनि थाहा छैन।
खै तिमी को हो?
अलिकति इन्ट्रेस्टिङ गराइदिनु चाहिँ अलिकति अब एक्स्ट्रा मसला हालेर भन्नुपर्छ नि। मलाई के थाहा अब त्यो आयो कि आएन फ्रुस्टी खानु त, के अरे ब्रेकफास्ट खानु त, बस ऊ ठाउँ चाहिँ उसकै हो त्यस।
ल ल हेलो गाइजहरू, डे 4। आज चाहिँ हामी कता जान लाग्यो भन्दाखेरि, भाइ कता जान लाग्यो अरे?
आज खासमा हामीलाई थाहा छैन अब वेदर चाहिँ जस्तो त्यतै जाने, एक ठाउँमा चाहिँ जाने सोचिरहेको छौँ। त्यहाँ चाहिँ वेदर राम्रो भयो भने मात्र वर्थ it हुन्छ, नत्र चाहिँ स्पोन्टेनियस जहाँ हुन्छ त्यहीँ गइदिने। त्यसपछि
खासमा जाने भनेको चाहिँ लेक हो क्या अरे। अब मौसम यस्तो छ हेर्नु, सुहाना मौसम छ। अब पानी पऱ्यो भने त त्यस्तै हो। अब कता हुन्छ हामी जान्छौँ क्या अरे, अब कता हुन्छ त्यता त देखाइहाल्छौँ हजुरहरूलाई, हेर्दै गर्नु होला। स्टे ट्युन्ड के गाइस। अहिले हेरौँला ल, हामी गाडीमा जाँदैछौँ, हेर्दै गर्नु होला ल है त। ल
ए Jungs, ich muss noch was sagen, gell, das ist unser Vlog auch noch.
हामी चाहिँ घुमेर ठ्याक्क गाडी राख्यौँ यहाँ, अब खाजा खानलाई यहाँ रोकेको।
Vlogs und so machen. Ah, ja, ja.
हिन्दीमा बोल्दैन
ल भाइ के छ अरे, कहाँ जानु लाग्यो रे हामी?
अब आथोसे जानु लाग्यो आज चाहिँ। अब फेरि एकछिन बिचमा चाहिँ ट्युसन स्टप के भन्छ, ट्युसन स्टपलाई के भन्छ, थोरै ब्रेक खानु, ब्रेकफास्ट खानु चाहिँ रोकिरहेको छौँ।
के भन्छ ब्रेक
Here is our one bro.
Genau. पता ही
अब
Bro, sag's mal in English, English.
Was sagt man in Nepali genau?
English, what do you want to hear?
okay,
Genau.
what's your name? You can tell.
My name is Zakir. I am. We are here all together in no, not in Vienna anymore. We are going to Attersee, and then we are Garib too, yeah.
We are Garib. We are Garib.
Yeah, too garib. Too garib.
But yes, in short, it's gonna be a very good day with all of your friends, and yeah, be soon oder wie sagt man so?
See you soon.
Nein, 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 be tuned oder so. Sei bereit.
Stay tuned, stay tuned.
Stay tuned, yeah, stay tuned.
Okay, bro. Okay. Can you tell something?
सही बस।
Send me location.
Any location.
You're from India, yeah?
I'm from India.
Yeah.
Hindi भी बोल सकते हो तुम, पंजाबी।
He's from India and
I'm from Pakistan. He's from India.
Yeah, so soon we're gonna see a fight as well.
This is the biggest here. This is the biggest this.
India versus Pakistan.
Yeah, you can film, but you can film not him because he's Kala. His face Kala.
What are you talking about, man? What are you talking about? I don't see him.
Send me location.
निस्केको हामी चाहिँ भाइ, निस्केको होइन।
हामी निस्केको यहीँ अगाडि जानको लागि, अहिले चाहिँ फेरि जान्छौँ हामी।
Hello driver.
धेरै
Wer weiß, in 10 Jahren, wir sind berühmt vielleicht.
ल है त, हामी चाहिँ यहाँ बोटिङ गर्न लागेको।
यता दामी है, कति हो बोट त आमै नि, बोटै बोट छ यहाँ।
अनि चाहिँ यहाँ यता चाहिँ नदेखाउनु तलहरू।
यस्तो छ बोट छ। ए हाँस माछा पनि रहेछ। यस्तो छ, दामी छ है। अहिले हामी जान्छौँ अहिले उता बोटतिर, उतासम्म माथि डाँडा काँडा छ, माछा छ, माछा हेर्नुहुन्छ माछा, ए माछा। ल है त अहिले भेट्नुपर्छ गाइजहरू। फुल दामी छ, दामी छ, हावा सर्र चलेछ, फोटो खिच्नुपर्छ। Hello guys, hello hello
Das ist schon mal
Kushal is cross
Send me location.
दामी चल रहा। Send me location.
Location.
Bruder, wir finden ja diese Location nicht.
Attersee wali location.
Ich schwör, irgendwer soll uns schicken, wir finden keine Location, Mann. Wir sind seit halber Stunde da.
Da hinten oder nicht? Da.
हाम्रो अलिकति लोकेसनको अलि रङ परेछ, अलि अर्को ठाउँमा जाँदैछौँ।
चोटी नम्बर 1 है, कलर लोकेशन दिए। चोटी नम्बर 3। चोटी नम्बर 3 सबसे बड़ा। चोटी है, बड़ा है, बड़ा चोटी है।
दामी छ है, दामी। उता पहाड छ। ल है त गाइज, हामी चाहिँ अहिले ठ्याक्क फेवातालमा है, अस्ट्रियाको फेवातालमा। यता brother Zakir, Zakir,
Zakir, Pakistani, Nepali, Pakistani, brother, brother, terrorist.
यही है समुद्र इधर का।
I mean tourist, tourist, tourist.
Okay, here Chris bro, Chris, Chris या
वो कॉल सेंटर का वो भी आ गया उसका।
Call center scammer, scammer,
Call center
इसके बाद
भएन भएन।
tourist scammer, Nepali.
Nepali
Gorkha.
Gorkha यस्तो देखिरह यहाँ चाहिँ।
Manish Pona.
अहिले अब तिम्रो त्यहीँबाट त्यही नकाट्नु, त्यहीँबाट।
ए भन्नु एक बोटेर
Zoom mal Scheiß, ne? Bitte Scheiß.
Oh, hätten wir noch
यहाँ मस्त आरामले म अलि चलाउँदै यहाँ दाइ हुनुहुन्छ।
was Egal.
यस्तो रमाइलो छ, चिसो छ, दामी।
चिसो त पानी मात्र छ, वेदर छैन।
वेदर चाहिँ चिसो छैन, अहिले चाहिँ पानी मात्रै हो।
Behind the camera is a Bona.
Yes yes.
Bona is very little, very little, very, very no beard.
Ich glaube, diese Kamera Angle ist auch so von unten. Gib ein bisschen rauf, Bruder. Von dir kommt ein bisschen runter.
This Bona has no beard.
Yes.
This Bona is very little, little Bona.
Let me do the video.
That is the Bona.
You can see the Bona over here. Bona with a boat.
Wow, wow, wow.
And this is, brother, can you put the white mask on, please?
Nigga, nigga.
We can see you, man.
I can't. I can't, brother.
And brother, can you put your Bauch inside?
This is Corona best. My Bauch here. You can feel my Bauch.
And me, the one and only, the perfect one without any complaints.
माँ की कसम खा.
Große Peter.
माँ की कसम खा. I'm gonna throw you in the
Me, the best looking. Best looking is my brother.
Besser der Schatten.
Was?
This is Schatten rettet alles.
Achso, yeah.
Ja.
Hey, I'm gonna throw you in the water.
And Manish was crying before, you know, because he got slapped by some dudes. Now he's again happy. And this guy also used to cry before 2 weeks.
No,
Now since Manish is crying, he stepped away.
I never cry because I'm a man. I'm not like this.
Cry baby.
I'm not like this, like Bona. I'm a man. There's
There's a big difference, different level, Big difference.
different level. I am different level.
Send me location now.
You're a big level.
Can You are a mota level. Hey, warum lachst du? Why are you laughing? You are a chota level, man. He is a bona level.
Du bist 2 Zentimeter größer.
Yeah, that makes a big difference. Okay, see you guys. This is just the beginning. We will make some interesting activities afterwards as well, so stay tuned.
Wait, I need to.
ल गाइजहरू, हामी चाहिँ अब डुङ्गा चढेर भ्याइयो ठ्याक्क, अब निस्किन लाग्यो।
Warte, warte. Mach stopp.
यस्तो छ ठ्याक्क यता।
Stopp, stopp.
ल निस्किन लाग्यो हामी चाहिँ ठ्याक्क। यस्तो छ, सब डुङ्गै डुङ्गा छ यता यता।
Fahr nicht, fahr nicht, fahr nicht.
ल है त, अहिले पछि भेट्छौँ है गाइजहरू।
Freno.
ल
Direkt komplett. Komplett.
लु अब दाइले चाहिँ मैले एक राउन्ड राम्रो घुमाइदिएँ कि आर्थसेमा बोटिङ पनि गयो, अनि दाइले चाहिँ आफ्नो एक्सपिरियन्स सुनाउनुहुन्छ कस्तो भयो भनेर। ल यता भ्यू देखाउँदै।
एकदमै दामी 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 भयो एकदम। मैले अहिलेसम्म अब गर्न त फेवातालमा गरेको थिएँ, यहाँ चाहिँ अलि युरोपमा अब अस्ट्रियामा भनौँ दामी भयो।
फरक चाहिँ के रहेछ ल फेवाताल र यहाँ चाहिँ? ल तपाईँ
अब यहाँ चाहिँ अब के भन्नु, यहाँ बोटिङ बोट अरू धेरै छ यहाँ, नयाँ नयाँ अरू अरू बोट छ यहाँ, त्यहाँ अलि थोरै माछा, यहाँको गोरो गोरो माछा हुने चाहिँ उहाँ कालो कालो माछा।
बोट माछा चाहिँ कहाँको राम्रो, यहाँको कि फेवातालको? अनि फेरि आउनु चाहिँ मन छ कि छैन तपाईँलाई?
एकदम मन छ, मन छ। फेरि हामी मौका भेट्यो भने फेरि आउनेछौँ। अब यस्तै हो जिन्दगीमा जाने
तपाईँलाई बेस्ट चाहिँ के लाग्यो यहाँको आज दिनभरि घुम्दाखेरिको चाहिँ?
आज
अझै सकेको त छैन घुमेर, बल्ल आधा दिन भयो कि बोटिङ।
अहिलेसम्मलाई बोटिङै भनौँ।
ए दाइ चाहिँ लास्ट एउटा सिक्रेट है, दाइ चाहिँ लास्टै डरपोक रहेछ कि बोट अलिकति वेभ आएर अनि के भन्छ
ओ मलाई लास्टै पानीदेखि लास्टै डर लाग्छ यार, अलिकति घोल्ट्यो भने नि पल्ट्यो भने नि डर लाउँछ नि त,
कोल्टिँदाखेरि पनि दाइ चाहिँ लास्टै डराइदियो, लास्टसम्म डराइरहेको थियो दाइ चाहिँ।
डर लाउँछ मलाई।
ए sag du auch was, say something about the today's boat trip.
Today's day was great. It was very fun.
Not the day is not over. I'm just saying about the boat experience.
Just the beginning. We are gonna do a lot of more things, and then let's see what we got.
Yes. Yes.
ल गाइजहरू है त, हामी चाहिँ अहिले उता घुमेर ठ्याक्क फर्क्यौँ है। हामी चाहिँ अब अस्ट्रियाको भित्री गाउँ गाउँतिरबाट हिँड्दैछौँ। ठ्याक्कै यस्तो छ है, यहाँबाट पुल छ। ए पुरा मकै सकै रोपेर यहाँ त गहुँ साहुँ रोपेर काट्ने बेला भएर रहेछ गहुँ चाहिँ, मकै चाहिँ ठ्याक्क हरियो हुने बेला भएर रहेछ। वासिङ मेसिनहरू छिरेको त्यो के हो यस्तो छ।
Oh, kann ich Blume mitnehmen?
त भाइ छन् के भन्दै
हजुर
इसको ले लेंगे ब्लू, उसके बाद चल जाएंगे।
के भन्नु तपाईँले?
गाउँ हिँड्दै अस्ट्रियाको भित्र गाउँ
ए हजुरलाई चाहिँ आज खोला मात्र किन, के अरे ताल मात्र किन देखाउनु, गाउँ साउँ पनि देखाइदिउँ, अलिकति मकै भट्टहरू पनि देखाइदिउँ भनेर।
मकै भट्ट। यता त तिनजना भाइहरू छन्।
हामी चाहिँ अब गइरहेको एक ठाउँमा,
स्पेसल ठाउँ हो त्यो, एकदम स्पेसल।
स्पेसल ठाउँमा। त्यहाँ चाहिँ भ्यू दामी आइरहेको, त्यहाँ चाहिँ खिचे राम्रो हुन्थ्यो कि।
भ्यू चाहिँ फेरि मनिषले मात्रै हेर्ने भयो आज चाहिँ।
ल ल अब क्या दामी है यो छ नि, यो ऊ त्यो सबै मकैबारी हो, यो मकै हेर्नु देख्न सक्नुहुन्छ।
तर हामी मकैबारीमा गइरहेको।
यो यस्तो दामी, यो कति आनन्द हुन्छ र यो घरमा बस्न। आमै नि यो चाहिँ पुरै गहुँ काटेको हो। यो ठोसा देख्नुहुन्छ तपाईँहरूले, यो सब गहुँ काटेर भ्याइसकेको हो।
म त मकैबारीमा रमाइलो आउँछ कि भनेर सोचिरहेको थिएँ।
यस्तो दामी यो मकै हेर्ने, यो स्कुल जस्तो छ यार, स्कुलै हो क्या, यस्तो छ,
Ist das eine Schule dort?
न न न।
यस्तो दामी। ल यी घाँस हेर्नु, यसरी पछि हिउँ पर्ने बेला यसरी चाहिन्छ भने यी जोत्ने यो मेसिन ठ्याक्क ट्र्याक्टरको। यी मकैबारी हो, यो काटेर ठ्याक्क पोको पारेर राख्छ है बेरेर, अनि पछिको लागि ठ्याक्क गाई भैँसी पाल्यो भने गाई भैँसी भने
Oder wer macht schon so eine professionelle Vlogger, oder? Ja, jetzt wird alles eins zu eins.
यस्तो।
ऊ गाई देखाइदिनु गाई।
खै यी घोडा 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 हो, गाई होइन। घोडा नि आयो है। ल ल अहिले हेरौँ, अहिले हेर्दै आउँ है। ल गाइस हेर्नु यतै गाई, अस्ट्रियन गाई यस्तो हुन्छ गाई। गाई के भन्छ अरे?
Awesome guys,
भोलि चाहिँ बर्गर भनेर निस्क्यो।
बर्गर।
awesome guys.
नेपालमा भए बन्दैन, यहाँ त बर्गर बन्छ, मासु बन्छ, के के बन्छ।
अब बाटो चाहिँ
राम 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 पाक्न लागोस्।
जाने चाहिँ कहाँ हो म?
ल यो बाटै बन्द भयो क्या यस्तो। हामी त गाउँ गाउँभित्र छिर्यौँ।
होम हो।
गाई यी स्याउ हेर्नु त, बाटोभरि झरे है स्याउ। यस्तो दाउरा काटेर हेर्नु त, दाउरा काटेर राख्यो अनि ट्याक्क जाडोको बेला ट्याप्प बनाएर राख्ने भनेर।
Bro, I drifted not. Auto drifted.
यस्तो यस्तो ठाउँ चाहिँ एकदम दामी लाग्छ कि मलाई। यसलाई हेर्नु, घाम हेर्नु त, आहा।
Ey, mach Fenster zu, hinten gibt's nicht Schmutz.
हामी चाहिँ नेपालको भाइब्स लिनलाई यहाँ भित्रभित्रबाट आएको कि उताबाट भन्दा नि भाइले नेपालको भाइब्स ल्याउने भनेर यता भित्रबाट लिएर आएका। सही हो, राम्रो हो होइन?
कहाँबाट राम्रो हो यस्तो गान्डा रोडमा लिएर आएर।
दिनुपर्छ क्या कहिले।
Bro,
ल हेर्दै गर्नु होला। यस्तो दामी यार, आम्मा त्यो हेर्नु जङ्गल पारी यस्तो दामी छ। हामी चाहिँ दामी लाग्यो मलाई त। ल हेर्दै गर्नु होला। हेलो हेलो गाइजहरू, नेपालको धरहरा चाहिँ यहाँ आइपुग्यो। धरहरा हेर्नु, यस्तो धरहरा है गाइज, अस्ट्रियाको धरहरा। यस्तो दामी छ मौसम, चिसो। हेलो हेलो भाइ,
Yes. आज तपाईँलाई कस्तो लाग्यो अस्ट्रियाको बिचमा ल्याउँदा चाहिँ?
धरहरा छ नि
यता त देखाउनु, यता देखाउनु।
यता नि दामी छ, दामी छ।
बोटिङ चाहिँ अस्ति गर्नु हो कि, त्यही भएर आज चाहिँ नगरौँ होइन, धेरै दाइ डरायो होला।
नगरौँ होला,
तर जोस यो पनि भियनाको चाहिँ एउटा राम्रो ठाउँ।
डर छ। दामी छ। ल हेलो, के छ गाइजहरू, आज चाहिँ लास्ट दिन भियनामा। म चाहिँ अब भिल्नियसतिर लाग्दैछु, लिथुआनियातिर। आज लास्ट दिन हो। अब ठ्याक्क भित्र छिरिन्छ, त्यहाँबाट भित्र छिरिन्छ। भिल्नियस देख्नुभयो होला नि होइन, यहाँबाट छिरिन्छ ठ्याक्क। अब उहीँ भिल्नियस गएर भेट्नुपर्छ। अहिलेलाई bye bye Vienna, bye bye Austria. हामी चाहिँ जाँदाखेरि आउँदाखेरि राइन एयरमा आएको, अब जाँदाखेरि लौदा एयर। ल अहिले भिल्नियस गएर भेट्नुपर्छ है। गाइज भिल्नियस आयो, भिल्नियस। ल अहिले भेट्नुपर्छ, गाडीमा जान्छु म। ल है त गाइज।